नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा नेपालको आर्थिक विकासमा लगानी गर्न चीनलाई आह्वान। चिनिया लगानीले आर्थिक वृद्धिमा सहयोग हुने अपेक्षा रहेको भनाई। चिनिया विदेश मन्त्री वाङ यी आइतबार नेपाल आउँदै द्विपक्षीय हितका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्री ज्ञवालीद्वारा जानकारी। नियमनका नाममा सरकारले दुःख दिने गरेको भन्दै औषधि व्यवसायीहरूको आक्रोश। मेडिकल काउन्सिल र विभागको दोहोरो मारमा परेको गुनासो। युएस ओपन टेनिसमा इटालीका बेरेटिनीलाई पराजित गर्दै स्पेनका नाडाल फाइनलमा पाँचौं वरीयताका रुसी खेलाडी ड्यानिलसँग आइतबार प्रतिस्पर्धा गर्ने। र भारतको महत्वाकांक्षी अन्तरिक्ष यान चन्द्रयान 2 अन्तिम चरणमा पुगेर सम्पर्क विच्छेद। चन्द्रमामा पुग्नु केही समय अघि सम्पर्क टुट्दै अवतरण असफल। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालको आर्थिक विकासमा लगानी गर्न चीन सरकार र चिनिया व्यापारी तथा लगानीकर्ताहरूलाई आह्वान गरेका छन्। चिनिया दूतावासले शनिबार राजधानीमा गरेको नेपाल चीन व्यापार सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राजनीतिक स्थायित्व कायम भए सँगै लगानी मैत्री वातावरण पनि निर्माण भएकाले निर्धक्क भएर नेपालमा लगानी गर्न आह्वान गरेका हुन्। राजनीतिक स्थायित्वसँगै नेपाल सरकार मुलुकको आर्थिक विकासलाई समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेको उल्लेख गर्दै उनले चिनिया सरकार, जनता र लगानीकर्ताबाट नेपालको आर्थिक वृद्धिको लागि सहयोग हुने कुरामा सरकार र नेपाली जनताले ठूलो अपेक्षा राखेको बताएका छन्।
एक चीन नीतिप्रति सधैँ दृढ रहेको र नेपाली भूमिलाई कुनै पनि हालतमा चीनका विरुद्ध प्रयोग गर्न दिइने छैन भन्ने दृढता राख्दै आएको नेपाल अब नेपालको आर्थिक वृद्धिको निम्ति चिनिया जनता र चिनिया सरकारको तर्फबाट तीव्र विकास र सहयोगको अपेक्षा राखेको छ।
उनले नेपाल सधैँ एक चीन नीतिमा दृढ रहेको र नेपाली भूमिलाई कुनै पनि अवस्थामा चिनिया विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धता पनि दोहोऱ्याएका छन्। नेपालका राष्ट्र प्रमुख र सरकार प्रमुखबाट भएको चीनको राजकीय भ्रमणको प्रतिफल नै दुई देश बीचको सहयोग आदान प्रदानको आधारशिला भएको पनि उनले स्पष्ट पारेका छन्। कार्यक्रममा सातै प्रदेशका मुख्यमन्त्री, राजनीतिक दलका नेताहरू तथा व्यवसायीहरूको सहभागिता रहेको थियो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले चिनिया समकक्षी वाङ यी आफ्नो निमन्त्रणामा आइतबारबाट नेपालको 3 दिने औपचारिक भ्रमणमा आउन लागेका बताएका छन्। भ्रमणका क्रममा उनले राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली तथा विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वसँग पनि शिष्टाचार भेटवार्ता गर्नेछन्। भेटमा दुई मुलुकका परराष्ट्र मन्त्री स्तरीय प्रतिनिधि मण्डलसँग द्विपक्षीय हितका विविध विषयमा छलफल हुने पनि परराष्ट्र मन्त्री ज्ञवालीले बताए। उनले चीनको विकासबाट नेपालले बढीभन्दा बढी लाभ लिने गरी चिनिया प्रतिनिधि मण्डलसँग छलफल केन्द्रित गर्ने नेपाल सरकारको योजना रहेको पनि बताएका छन्।
हाम्रो निमन्त्रणामा चिनिया स्टेट काउन्सिलर र विदेश मन्त्री महामहिम वाङ यी 3 दिने नेपाल भ्रमणमा भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। भ्रमणको दौरानमा उहाँले सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि भेटघाट, शिष्टाचार भेटघाट गर्नुहुनेछ र दुई परराष्ट्र मन्त्रीहरूको प्रतिनिधिमण्डलको बीचमा औपचारिक वार्ता हुनेछ। यो वार्तामा हामी मुख्यतया तीन चारवटा कुराहरूमा बढी केन्द्रित हुनेछौँ। पहिलो, नेपाल चीन अझ महत्त्वपूर्ण आर्थिक साझेदारी र अझ महत्त्वपूर्ण विकास साझेदारीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित हुनेछ हाम्रो।
चिनिया विदेश मन्त्री वाङको यस भ्रमणलाई चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारीको रूपमा पनि हेरिएको छ। परराष्ट्र मन्त्री ज्ञवालीले पनि चिनिया राष्ट्रपति सीले नेपाल भ्रमण गर्ने तय भए पनि समय भने निश्चित नभएको स्पष्ट पारेका छन्।
औषधि व्यवसायीहरूले सरकारले नियमनको नाममा दुःख दिने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपाल औषधि व्यवसायी सङ्घ बागमती अञ्चलका कार्यवाहक अध्यक्ष ध्रुवनारायण प्रधानले सबै औषधि रेकर्ड राखेर बिक्री गर्दा पनि औषधि व्यवस्था विभागले अनुगमनको नाममा स्पष्टीकरणका लागि बोलाएर दुःख दिने गरेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। शनिबार ललितपुरमा आयोजित नेपाल औषधि व्यवसायी सङ्घ ललितपुरको प्रथम जिल्ला अधिवेशनमा बोल्दै उनले चिकित्सकहरूको प्रेस्क्रिप्सन अनुसार व्यवसायीहरूले औषधि बिक्री गर्दा पनि कारवाही गर्ने काम किन गरेको भनी सरकारलाई प्रश्न गरेका छन्।
प्रेस्क्रिप्सन हामीले बेच्दाखेरि पेसेन्टले डक्टरको अनुसार नलान पनि सक्छ। 5 ट्याब्लेट 10 ट्याब्लेट काटेर पनि दिनुपर्ने हुन्छ। त्यो गर्दाखेरि एक दुई ट्याब्लेट हाम्रो त्यो राख्दा राख्दै यताउति मिसप्लेस हुनसक्छ। 2-4 महिनाको दौरानमा त्यो 8-10 ट्याब्लेट हामीसँग त्यहाँ सर्ट हुनसक्छ अथवा त्यहीँ कतै खसेर बसिरहेको हुनसक्छ। अनि अनुगमन क्रममा 10-12 ट्याब्लेट हाम्रो चाहिँ यो प्रडक्टहरू कम हुने बित्तिकै हामीलाई चाहिँ डिडिएमा बोलाउनुहुन्छ उहाँहरूले, स्पष्टीकरणसहित यति दिनभित्रमा हाजिर हुन आउनु भनेर भन्नुहुन्छ, होइन। यो एकदम व्यावहारिक समस्या भइरहेको छ।
फुड प्रोडक्टसँग सम्बन्धित औषधि बिक्री गर्ने अनुमति मेडिकल काउन्सिलले दिने तर औषधि व्यवस्था विभागले प्रतिबन्ध लगाउन खोज्ने दोहोरो मारमा पनि आफूहरू पर्ने गरेको औषधि व्यवसायीहरूको गुनासो छ। यता औषधि व्यवस्था विभाग निरीक्षण महाशाखाकी प्रमुख उषा तण्डुकारले भने सरकारको नीति नियम र कार्यविधिको परिधिभित्र रहेर औषधिको उत्पादन तथा बिक्री वितरण गर्न औषधि व्यवसायीहरूलाई सचेत गराएकी छिन्।
औषधि व्यवस्था विभाग भनेको हामी एउटा नियमन निकाय हो र हाम्रो व्यवसायीहरू ललितपुर जिल्लामा रहेका सम्पूर्ण व्यवसायीहरूले चाहिँ सधैँ आफ्नो नियम पालना गरेर चाहिँ हामीले देख्न पाऊँ र कुनै पनि व्यवसायीहरूले कुनै पनि किसिमको नियम उल्लङ्घन गरेर हामीले कारवाही गर्न नपरोस्।
विभागले बिक्री गरिएका औषधिहरूको रेकर्ड अनिवार्य राख्न पनि औषधि व्यवसायीहरूलाई सचेत गराउँदै आएको छ। पर्सा जिल्लामा मलखादको अभाव हुँदा किसानहरू चिन्तित भएका छन्। बजारमा फाटफुट्ट रूपमा मल आए पनि आवश्यक मात्रामा मल नपाएको भन्दै कृषकहरूले गुनासो गरेका छन्। सीमित मात्रामा मल आएकाले महँगो समेत पर्ने भएकाले मल खोज्दै भारतीय बजारसम्म पुग्नुपर्ने बाध्यता कृषकहरूको रहेको छ। यो रिपोर्ट।
नेपाली बजारमा मल अभाव भएकाले धानबालीमा मल छर्न भारतीय बजारमा निर्भर हुनु परेको पर्साका कृषकहरूको दुखेसो छ। एक त नेपाली बजारमा मल अभाव हुने र भारतीय बजारको मल उर्वरा शक्तिहीन समेत हुने भएकाले दोहोरो मारमा कृषक परेका छन्। धानबालीमा हाल्ने युरिया मलको चरम अभाव भएकाले धानको उत्पादन कम हुने देखिन्छ। पर्याप्त पानी र मल अभावमा जसोतसो रोपाइँ गरेको धानबाली पहेँलै देखिन थालेको छ। सरकारले मलको व्यवस्था नगरेको र किसानका लागि ठोस योजना नल्याएको कारण चारैतिरबाट आफूहरू नै मारमा पर्ने गरेको दुखेसो पोख्छन् किसानहरू।
डिपो बना दी लोग सुविधाजनक, मने जनता के उठावेला, खुदरा किनेला। छोट छोट खेत वाला 5 कट्ठा 4 कट्ठा वाला तो बोरा ना उठाए, ये समस्या बा।
अभी हमनी के तो खादे नहीं है मिलत, हमनी के इसी वाला खाद तो कथी कल जाऊँ, ई तो समस्या ही बा, खाद के दवा दारू बा बाड़ा सन त ई सब कहाँ भरल बा।
बजारमा धानबालीमा हालिने डिएपी, युरिया र पोटास अभाव छ, तर धानको उब्जनी बढाउन यी तिनै प्रकारका मल आवश्यक हुन्छ। कृषि सामग्री कम्पनीले पर्सा जिल्लाका लागि यस वर्ष 1038 मेट्रिक टन मल छुट्याएको छ। यसका साथै साल्ट ट्रेडिङ कर्पोरेसनसँग पनि कम्पनीले थप 17,000 मेट्रिक टन मल जिल्लामा उपलब्ध गराउन सम्झौता गरेको छ। मल आउने क्रममा रहेकाले मलको अभाव यसपछि भने नहुने बताउँछन् कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय वीरगञ्जका सूचना अधिकारी गोरखनाथ केसी।
यो वर्षको लागि जुन खरिद कार्यक्रम अनुसार आउने कुरा हो, अब यो कलकत्तामा आइसकेको छ। अब यो एक दुई दिनभित्रमा लोड भएर आउने कुरा आएको छ। हामीले जानकारी, हाम्रो जानकारीमा त्यही अनुसार आएको छ।
धान रोपेको 25 दिन पुगेपछि मल छर्नुपर्नेमा यस वर्ष जिल्लाका अधिकांश कृषकले मल हाल्न पाएका छैनन्। रासायनिक मलको आपूर्ति भने प्रदेश र सङ्घीय सरकारको प्रमुख जिम्मेवारी भए तापनि किसानहरूको हकहितमा हालसम्म कसैले जिम्मेवारी बोध नगरेकाले समस्या आएको हो।
सरकारले किसानका लागि ठोस योजना बनाई कार्यान्वयन गर्न जरुरी रहेको कृषकको भनाइ छ।
सबैभन्दा पुरानो कारागारको रूपमा रहेको केन्द्रीय कारागारमा भिडियो कन्फरेन्स हल निर्माण भएको छ। कारागारभित्र रहेका कैदी बन्दीलाई अदालतमा उपस्थित नै नगराई भिडियो कन्फरेन्स मार्फत वकिलले बयान लिन पाउने गरी कन्फरेन्स हल निर्माण गरिएको हो। भिडियो कन्फरेन्सिङ सेवाको सुरुवातसँगै सम्बन्धित कैदी बन्दीले कारागारभित्रबाटै अदालतमा भिडियो मार्फत वकिल समक्ष बयान दिन पाउने केन्द्रीय कारागारले जनाएको छ। सबै अदालतमा उक्त सेवा सुरु भएपछि कारागारभित्र रहेको भिडियो कन्फरेन्स सेवा सञ्चालनमा आउने समेत कारागारले जनाएको छ। सबै कारागारमा सीसी क्यामेरा र विद्युतीय हाजिरको सुरुवात गरेको कारागार व्यवस्थापन विभागले केन्द्रीय कारागार डिल्ली बजार, नखु, महोत्तरी, झुम्का, सुनसरी, सङ्खुवासभा, तुलसीपुर, रामेछाप र इलाम कारागारमा भिडियो कन्फरेन्सिङ सेवा जडान गरेको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। राफाएल नाडाल युएस ओपन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। शनिबार बिहान भएको सेमी फाइनलमा इटालीका माटियो बेरेटिनीलाई पराजित गर्दै विश्व नम्बर 2 नाडालले उपाधि भिडन्त पक्का गरेका हुन्। 33 वर्षीय नाडालले माटियोलाई 7-6, 6-4 र 6-1 को सेटमा पराजित गरेर फाइनलमा पुगेका हुन्। 3 पटकका युएस ओपन च्याम्पियन नाडालले आइतबार हुने फाइनलमा पाँचौं वरीयताका रुसी खेलाडी ड्यानिल मेदभेडेभसँग प्रतिस्पर्धा गर्नेछन्। यो पटक युएस ओपनको उपाधि जितेमा नाडालले रोजर फेडररसँग 20 वटा ग्रान्ड स्लाम जित्ने कीर्तिमानी बराबरी गर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महत्वाकांक्षी अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा आएर सम्पर्क विच्छेद भएको छ। चन्द्रमाको सतहमा अवतरण हुनु केही समय अघि विक्रम ल्यान्डरसँग सम्पर्क टुटेपछि चन्द्रयान 2 को अवतरण असफल भएको हो। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनले चन्द्रमाको 2.1 किलोमिटर दूरीसम्म सबै सामान्य भइरहे पनि त्यसपछि सम्पर्क टुटेको बताएको छ। राति 1:30 देखि 2:30 बजेको समयभित्र विक्रम ल्यान्डरलाई चन्द्रमाको सतहमा उतार्ने योजना बनाइएको थियो। अन्तिम समयमा यान सफल नहुने देखिएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वैज्ञानिकहरूको बीचमा गएर निराश नहुन भन्दै हौसला बढाएका थिए। जीवनमा उतार चढाव आइरहन्छ भन्दै प्रधानमन्त्री मोदीले यो सानो उपलब्धि नभएको र देशले वैज्ञानिकहरूप्रति गर्व गर्ने भन्दै आफ्नो तर्फबाट सबैलाई बधाई दिएका थिए। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा नेपालको आर्थिक विकासमा लगानी गर्न चीनलाई आह्वान, चिनिया लगानीले आर्थिक वृद्धिमा सहयोग हुने अपेक्षा रहेको भनाई। चिनिया विदेश मन्त्री वाङ यी आइतबार नेपाल आउँदै द्विपक्षीय हितका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्री ज्ञवालीद्वारा जानकारी। नियमनका नाममा सरकारले दुःख दिने गरेको भन्दै औषधि व्यवसायीहरूको आक्रोश, मेडिकल काउन्सिल र विभागको दोहोरो मारमा परेको गुनासो। युएस ओपन टेनिसमा इटालीका बेरेटिनीलाई पराजित गर्दै स्पेनका नाडाल फाइनलमा पाँचौं वरीयताका रुसी खेलाडी ड्यानिलसँग आइतबार प्रतिस्पर्धा गर्ने। र भारतको महत्वाकांक्षी अन्तरिक्ष यान चन्द्रयान 2 अन्तिम चरणमा पुगेर सम्पर्क विच्छेद, चन्द्रमामा पुग्नु केही समय अघि सम्पर्क टुट्दै अवतरण असफल। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।